चरित्र हत्या मात्र भएको छैन यहाँ। कुनै महिला, कुनै नेपाली दिदी बहिनीको मात्र चरित्र हत्याको विषय होइन। सम्पूर्ण अभिव्यक्तिलाई एकचोटि निहालेर हेरौँ।
भनेकी छिन्। के वडा अध्यक्षजी हो तपाईँहरूलाई, तपाईँहरू के बेचेर खाएकै हो? अहिलेसम्म किन बोल्नुहुन्न तपाईँहरू? होला एउटा दुईटाले बेच्नु भएको होला।
जुन कुरा सार्वजनिक रूपमा बोलिएको छ त्यो सार्वजनिक रूपमा हामीलाई प्रमाण चाहियो, चाहियो हामीलाई प्रमाण।
एकजनाले गर्दा त सम्पूर्ण दिदीबहिनीहरूलाई त त्यो त लाउनु मिल्दैन उहाँले भन्ने चाहिँ हाम्रो दिदीबहिनीहरूको चाहिँ पुरा असन्तुष्टि छ। कि त उहाँले प्रमाण ल्याउनु पर्यो। पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ मेरो नमस्कार। र हाम्रो यो स्वतन्त्र नागरिक समाजले चाहिँ यहाँ यो कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यसमा चाहिँ हाम्रो चाहिँ आजको चाहिँ यो कार्यक्रम चाहिँ यो विभिन्न व्यथिति हाम्रो सरकारले गरेको व्यथिति विरुद्धमा चाहिँ हामीले चाहिँ यहाँ बोल्ने चाहिँ यो चाहिँ जनतालाई चाहिँ सूचना दिने चाहिँ यो कार्यक्रम हो। र यसमा चाहिँ म विशेष चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो अस्ति एकजना पत्रकार पढ्नु भएको एकजना चाहिँ बहिनीले चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ हामी धरानवासी दिदीबहिनीहरूलाई चाहिँ एकदमै अपमानजनक चाहिँ एउटा हाम्रो चाहिँ इमान र हाम्रो चाहिँ इज्जतमा चाहिँ हामीलाई चाहिँ एकदमै प्रश्न चिन्ह उठाइदिनु भयो। त्यसले गर्दा हामी सबै चाहिँ नारी दिदीबहिनीहरू चाहिँ एकदमै यसमा चाहिँ हामी चाहिँ धेरै दुखी भएको छौँ। र हामीले चाहिँ गएर यो प्रशासनमा उजुरी पनि गऱ्यौँ र उजुरी गर्दाखेरि पनि हाम्रो चाहिँ प्रशासनले हाम्रो कुरा सुनवाई गरेन। प्रशासनले चाहिँ दुईटा बिच के रहेछ त भनेर भेट गराएर चाहिँ जुन चाहिँ छलफल गराउँछ भन्ने आशा गरेको थियौँ, त्यो पनि गराउनु भएन। त्यसो हुँदा के कारणले चाहिँ उहाँहरूले यो गर्नु भएन भन्ने हामी दिदीबहिनीहरूको चाहिँ जिज्ञासा छ क्या हामी दिदीबहिनीहरूको चाहिँ। त्यसो हुँदाखेरि हामी चाहिँ अहिले चाहिँ यो चाहिँ हामी चाहिँ यो निरन्तर समूहसँग चाहिँ यो कार्यक्रमहरू चाहिँ आयोजना गर्ने हामीले दिदीबहिनीहरूले चाहिँ आयोजना गर्ने चाहिँ हामीले सोचिरहेको छौँ। अब यो हाम्रो अहिलेको चाहिँ सञ्चिता धमला बहिनीले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो सार्वजनिक सुनवाईमा के भन्नुभयो भन्दाखेरि चाहिँ अब एकजना नारी दिदीबहिनीहरूले चाहिँ त्यस्तो उसको एकजना साथीले चाहिँ यौन धन्दा गरेको चाहिँ उहाँले सुन्नुभयो, थाहा पाउनु भएछ र उहाँले चाहिँ सिङ्गो चाहिँ धरानको नारी दिदीबहिनीहरूलाई चाहिँ सिङ्गोलाई चाहिँ त्यो लागु पदार्थ के अरे यौन धन्दा चाहिँ गरिरहेको छ भनेर चाहिँ उहाँले चाहिँ आरोप लाउनु भएको छ। त्यसो हुँदाखेरि चाहिँ कसरी त्यो चाहिँ भयो त? एकजना नारी दिदीबहिनीले चाहिँ नारीले चाहिँ के अरे त्यस्तो धन्दा गर्दैमा सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ त्यो आरोप लाउनु उहाँले मिल्छ त भनेर हाम्रो दिदीबहिनीहरूको क्वेसन छ। एकजनाले गर्दा त सम्पूर्ण दिदीबहिनीहरूलाई त त्यो त लाउनु मिल्दैन उहाँले भन्ने चाहिँ हाम्रो दिदीबहिनीहरूको चाहिँ पुरा असन्तुष्टि छ। कि त उहाँले प्रमाण ल्याउनु पर्यो होइन? धेरैजना एकजनाले यौन धन्दा यौन केही गर्दाखेरि सबैलाई त लाउनु उहाँले मिल्दैन होला।
मिल्दैन, मिल्दैन।
त्यसो हुँदाखेरि हाम्रो असन्तुष्टि चाहिँ यहाँनिर छ र हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो के अरे हाम्रो दिदीबहिनीहरूको चाहिँ यही असन्तुष्टिले गर्दाखेरि हामी अझै पनि हामी चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति अहिलेसम्म पनि हामीलाई चित्त बुझेकै छैन, अझै पनि हाम्रो खुन तातिराखेको छ। र उहाँले चाहिँ अहिलेसम्म पनि उहाँ चाहिँ एकदमै मजासँग चाहिँ हिँड्दै हुनुहुन्छ। मजासँग उहाँलाई अलिकति गिल्टी फिल पनि छैन, मैले यस्तो भने भनेर उहाँलाई अलिकति पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै दुखित छौँ र हामी अब नयाँ आएको ढोका चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ ढकढकाइरहेको छौँ, तर पनि कुनै सुनवाई हुन्छ जस्तो लागेन। र अब चाहिँ म के भन्न चाहन्छु भन्दा नेपाल सरकारलाई हाम्रो कुराहरू, नेपाली जनताको कुराहरू, नेपालको विभिन्न समस्याहरू चाहिँ यत्तिकै नसुनिकन तपाईँहरू के गर्दै बस्ने हो? तपाईँहरूलाई चाहिँ के हामी जनताहरूले चाहिँ के आशा लिने त हामीले चाहिँ तपाईँहरूबाट?
त्यो चाहिँ हाम्रो चाहिँ एकदमै चाहिँ हामी चाहिँ असन्तुष्ट छौँ। नेपाली जनताहरू, सम्पूर्ण नेपाली जनताहरू चाहिँ एकदमै असन्तुष्टि छौँ हामी। यति भन्दै मैले चाहिँ आज चाहिँ मेरो एउटा नारी दिदीबहिनीको कुरा मात्रै राखेर चाहिँ म चाहिँ आज बिदा हुन चाहन्छु, किनभने मलाई थोरै समय दिनुभएको छ। धन्यवाद।
धन्यवाद सृजना बेगाज्यू, जो हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका सदस्य र हाम्रो सामाजिक अभियन्ता चेलीले हाम्रो धरानमा लागेको कोही नारीले लागेको आक्षेप लागेपछि हाम्रो स्वतन्त्र दिदीबहिनीहरू र तमाम धरान दिदीबहिनीहरू इलाका प्रशासन कार्यालय गएर उहाँहरूले उजुरी पनि लागेको अवस्था र त्यो उजुरी लाएर पनि प्रशासनले दुईटै पक्षलाई राखेर एउटा सम्झौता नगरेको र इन्क्वायरी पनि नगरेको भनेर उहाँले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। अब यसै क्रममा म समय पनि ज्यादा छैन, सम्पूर्ण वक्ताज्यूहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, ज्यादाभन्दा ज्यादा 3 मिनट टाइम लिइदिनु हुन म हार्दिक अनुरोध गर्दै फेरि पनि हाम्रो स्वतन्त्र नागरिक समाजका अग्रज दाई चन्द्र राईलाई पनि आफ्नो कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु। चन्द्र राई।
कारणले धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रा उद्घोषकज्यू प्रसाद राईज्यू र आज यस भन्दाभर कार्यक्रममा उपस्थित हुनुभएका धरानवासी तथा दाजुभाइ दिदीबहिनीहरू र आमा बुबाहरूमा सम्पूर्णमा म चन्द्र चामलिङ राईको तर्फबाट यहाँहरूमा नमस्कार भनेर यहाँहरूमा नमस्कार मेरो टक्राउन चाहन्छु। र म धेरै भन्न चाहन्न, किनभने धेरै वक्ताहरूले भनिरहनु भएको छ र त्यसले गर्दाखेरि धरानमा नभएर आज धरानभन्दा बाहिर 77 जिल्लादेखि लिएर देश विदेशमा जहाँ नेपाली दाजुभाइहरू आज श्रमिक भएर जानुभएको छ, यो देशको बेरोजगारीको कारणले आज खाना लाउन नपाएर आज त्यस क्रममा संसारमा भएका दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गरिराख्नु भएको छ। आजको आधुनिक सञ्जालबाट तपाईँहरूले सबैले हेरिरहनु भएकै होला। र आज मेरो भनाइ चाहिँ के छ भने आज यत्रो धरानमा धराने जनताले म्यान्डेट दिएर धरान उपमहानगरपालिकाका मेयर पद जस्तो गरिमय पदमा निर्वाचित गराएर त्यस ठाउँमा बस्ने अधिकार दिएको सम्पूर्ण धराने जनताले त्यस स्तरमा गएर चाहिँ आज ती सञ्जिता धमला भन्ने बहिनीले चाहिँ आज धेरै अब मेयर साहबलाई हामीले मैले भन्नु पर्दाखेरि पहिलादेखि नै भनिरहेको थिएँ, यी बहिनीदेखि सचेत हुनुपर्छ भनेर दिदीबहिनीहरूलाई पनि मैले भनिरहेको थिएँ। उहाँ केही दलहरूबाट परिचालित छिन्, उहाँले उस्तै पऱ्यो भने उहाँले एउटा जहिले पनि सहकर्मी लिएर हिँडिरहेका छन् क्यामेरा खिच्ने। हर्कन साम्पाङमाथि चाहिँ उहाँले अवश्य नै भलो सोच्नु भएको छैन, केही आरोप कुनै दिन उहाँले लाउने र प्रमाण बटुल्नुको लागि हिँडिरहेका छन् भनेर भनेका पनि थिएँ मैले। कहीँ कहिले काहीँ होला, सायद मैले मेयर साहबलाई पनि कुनै दिन भनेका थिएँ होला। यिनी बहिनी भनेका पहिल्यैदेखि यस्तै हुन्, उहाँ असली पत्रकारिता होइनन् उहाँ। त्यसले गर्दाखेरि आज म के भन्न चाहन्छु भने सबैले भनिरहँदा आज यो धरानमा यिनी बहिनीले के भनेकी छिन् भने हामी यो देशमा खाना लाउन नपाएर यो भ्रष्टाचारी सरकारले रोजगार नदिएको कारणले देश विदेशमा पहुँच हुनेहरू राम्रै देशमा जानुभएको छ 20-50 लाख खर्च गरेर भने हामी जस्ता अति निम्न वर्गका पैसा कम भएकाहरू ती मिडल इस्ट अरबमा गएर हामी आफ्ना क्षमता अनुसारको काम गरेर रोजगारी गरेर हामी आफ्नो देश फर्केका छौँ र ती पैसाहरूबाट हामीले टेम्पू व्यवसाय गर्नेले गरेका छन्, कसैले कृषि गरेका होलान्, कसैले सफारी चालक गरेका होला, ती हाम्रा श्रमलाई अपमान गरेका छिन्। तपाईँहरू टेम्पू व्यवसायी तथा सफारी चालक दाजुभाइहरू, यसमा तपाईँहरूले यस कुरालाई चाहिँ पुष्टि गरेरै छाड्नुपर्छ। तपाईँहरूले हाम्रो श्रमलाई अपमान गरेका छन्। के हामी यो राजनीतिक पार्टीको जस्तै हामी ढाँटेर खाने, झुट्टो कुरा बोलेर हिँड्ने, अब हामी पनि त्यो हुनु हुँदैन, हामी श्रम गरेर खानुपर्छ भन्न चाहन्छु यहाँहरूलाई। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रा 20वटा वडा धरान उपमहानगरपालिकामा छन् त उहाँले पत्रकारिता भन्ने म भन्ने सञ्जिता धमलाले के भनेकी छिन् भने यहाँका वडा अध्यक्षज्यूहरूले तथा प्रतिनिधिहरूले मोटो रकम लिएर
उहाँहरूले नागरिक बेचिरहेका छन्, मैले मसँग प्रमाण छ भनेर भनेकी छिन्। के वडा अध्यक्षजी हो तपाईँहरूलाई, तपाईँहरू के बेचेर खाएकै हो? अहिलेसम्म किन बोल्नुहुन्न तपाईँहरू? होला एउटा दुईटाले बेच्नु भएको होला, तर तपाईँहरू 20 जनाले त बेच्नु भएको छैन होला। कति त तपाईँहरू निर्दोष पनि हुनुहुन्छ होला, भ्रष्टाचार गर्नुहुन्न भन्ने व्यक्ति पनि त हुनुहुन्छ होला। तर आज तपाईँहरू काँधमा काँध मिलाएर एकैठाउँ हुनुभएको छ। यसमा तपाईँहरू यदि सच्चा वडा अध्यक्ष हुनुहुन्छ भने तपाईँहरूले यसको पुष्टि माग्नुपर्छ भन्न पनि म चाहन्छु आज यो भानुचोकको यो प्राङ्गणबाट। र आज हाम्रा चेलीहरूलाई जसरी पनि धरानमा उहाँ एउटा पनि महिला भएर चेली भएर उहाँले जसरी संलग्नमा यौन धन्दाको आरोप लागेका छन्, देश विदेशबाट हेरिराख्नु भएको होला। तपाईँहरूले पनि यसको पुष्टि नभएसम्म हामी हाम्रो आन्दोलन र हाम्रो भण्डाफोर कार्यक्रम चाहिँ चलि नै रहनेछ भनेर तपाईँहरू सधैँ सजग भएर अब यो आन्दोलनमा हामी यो हाम्रा निकम्म सरकार प्रशासनले हाम्रा सुनवाईहरू गरेनन् भने हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई भण्डाफोर कार्यक्रमलाई गरेन भने हामी सङ्घिष्ठ आन्दोलन अब गर्नुको लागि तयार हुनुपर्छ। तयार छ कि छैन भन्नुहोस् तपाईँहरूले। त्यस कारणले गर्दाखेरि म यही आज भानुचोकको प्राङ्गणबाट भन्न चाहन्छु, उहाँले अब यदि हाम्रा सङ्घीय सरकारका गृहमन्त्री आजदेखि उहाँ पद मुक्त हुनुहुँदैछ र नयाँ गृहमन्त्री आउँदैछ, तपाईँले यस धरानमा भइरहेका ये अब यहाँका जनधनको क्षति नहुन दिनको लागि तुरुन्त तपाईँले तपाईँको निकायलाई अब सुनसरी जिल्लाका सिडिओलाई तपाईँले यस कुरो के हो त भनेर तुरुन्त गिरफ्तार गरेर ती बहिनीलाई दुईतर्फ वार्ता गराउने कार्यक्रममा जानुहुन्न भनेर आउने गृहमन्त्रीज्यूले यो चासो राख्नुहुन्छ कि राख्नु भनेन कि तपाईँ पनि अब रवि लामिछाने गृह आजदेखि निवर्तमान भइसके, निवर्तमान गृहमन्त्री जस्तै भएर निकम्मा भएर बस्ने हो भने त हामीले भन्न केही छैन। यो देशमा अब सुशासन र कोरा शासनको प्रविधि छैन भनेर हामी पनि जे गरे पनि जे बोले पनि हुन्छ भने हामी पनि अब आउने दिनहरूमा त्यही गर्नेछौँ। तर तपाईँहरू राजनीतिक दलले आज संरक्षण गरिरहनु भएको छ यिनीलाई, तर भोलि त्यो तपाईँहरू राजनीतिक दल भन्दा म यहीँबाट अम्ला ठडाएर भन्दैछु, हामी जनता हो, तपाईँलाई त्यो ठाउँमा म्यान्डेट दिएर पुर्याउने हामी हो। हेर्नुहोला, तपाईँहरू यस्तै हो भने अब आउने 84मा सायद मेची महाकालीका जनताहरू, जनसमुदाय, भोटरहरू तपाईँको मासु र भात र 200 पैसामा सायद तपाईँको कम्युनिस्ट बनाउँदा हामी सर्वहारा बनाउँदाहरूलाई सायद अब तपाईँहरूलाई म्यान्डेट भोट नदेला भन्न नदिउ भन्न पनि म चाहन्छु। हामी किनकि यो देश विकास भएको र यहाँ हामी समृद्ध भएको हेर्न चाहन्छौँ। हामी त जे जे भयौँ अहिलेसम्म हाम्रा छोरा नातिहरू चाहिँ विदेश नजाओस् भन्नेमा पनि छौँ। र अघि मैले भन्दै थिएँ, श्रमको ठुलो के अरे अपहेलन गरेको छ श्रम गरेर खानेलाई बहिनीले। आज हेर्नुहोस्, हामीले हाम्रा छोराहरू भतिजाहरू हिजोका दक्षिण कोरिया आज मलेसिया, सिङ्गापुर जस्ता मलेसियालाई यही देशले धान र चामल अनुदान दिएको इतिहास कायमै छ। आज ती समयका शासकहरू हाम्रो देशका जस्तै भएको कारणले ती देशहरू गरिब थिए।
के हेरिराख्नु भएको छ? उहाँहरूलाई मेरो प्रश्न छ। एउटा नागरिक सुनवाई जस्तो सार्वजनिक कार्यक्रममा जहाँ जिल्ला प्रशासन कार्यालयका प्रमुख, हाम्रो धरान नगरपालिकाका नगर प्रमुखज्यूको उपस्थितिमा कुनै पनि एउटा प्रमाण बिना, प्रमाणहीन, तथ्यहीन कुराहरू गर्ने आँट कसैलाई छ भने त्यो अराजक व्यक्तिलाई छ रहेछ, होइन त? हामीलाई आजसम्म त्यस्तो एउटा सत्य मात्र, हामी सत्य छ र प्रमाण बिना हामी कसैलाई पनि बोल्ने छुट कसैलाई छैन भन्ने हामीलाई लाग्छ, होइन त? तर एउटा अराजक व्यक्तिले जिल्ला प्रशासन कार्यालय प्रमुख, एकपटक म फेरि पनि भन्न चाहन्छु हजुरहरू समक्ष, जिल्ला प्रशासन कार्यालयका प्रमुख साथै नगरपालिकाका नगर प्रमुखज्यू र प्रशासन निकायका केही अग्रजज्यूहरूको उपस्थितिमा एउटा गैर जिम्मेवारीपूर्ण र एकदमै लाजैमर्दो अभिव्यक्तिहरू प्रस्तुत गर्नुभएको छ। कसैको चरित्र हत्या मात्र भएको छैन यहाँ।
कुनै महिला, कुनै नेपाली दिदी बहिनीको मात्र चरित्र हत्याको विषय होइन। सम्पूर्ण अभिव्यक्तिलाई एकचोटि निहालेर हेरौँ। हाम्रो स्थानीय सरकार, हाम्रो नगरको एउटा गरिमालाई पनि उहाँले ललकार्नु भएको छ। खबरदार, त्यो भन्ने हिम्मत कसैलाई छैन। आज हाम्रो भेलाले सायद, आज मैले बोलेको शब्दले सायद उहाँले यो त केही होइन, यिनीहरूले केही गर्न सक्दैन भन्नुभएको होला। आवाज एउटाको दबाउँदाखेरि अर्को आवाज निस्किन्छ यहाँ, हो कि होइन? हामीलाई अति भइसक्यो, अब हामीलाई अति भइसक्यो। हामी अब चुप लागेर बस्दैनौँ, चुप लागेर बस्दैनौँ। तमाम नेपाली महिलाहरूको आवाजलाई व्यवस्था गरी, तमाम नेपाली महिलाको आवाजलाई व्यवस्था गरी, एउटा नारीले एउटा अराजक नारीको पछि लागेर सरकारले जुन हामीलाई एउटा व्यवस्था गरेको छ, यो अति नै निन्दनीय छ। यसमा हामी आपत्ति जनाउँछौँ, तर उहाँहरूलाई चेतावनी पनि दिन चाहन्छौँ, हामी चुप लागेर बस्दैनौँ। जुन नगर नागरिक सुनवाईमा भएको कुरा छ, एउटा चेली र एउटा चरित्र हत्याको मात्र नभएर उहाँले हाम्रो प्रशासनिक निकाय प्रहरीका दाजुभाइहरूलाई पनि उहाँहरूले प्रश्न खडा गर्नुभएको छ। जुन आजसम्म म स्वयं यो धरानको स्थानीय भएको नाताले आजसम्म मैले त्यस्तो खालको गतिविधि चाहे कुनै पनि प्रहरी दाजुभाइको होस् या त कुनै पनि निकायमा कुनै जनप्रतिनिधिबाट एउटा नागरिकता कृत्य प्रकरणको यहाँ कुरा आएको छ, कुरा उठाउनु भएको छ। नागरिकता भनेको के हो? उहाँलाई म प्रश्न गर्न चाहन्छु। नागरिकता भनेको हाम्रो राष्ट्रियतासँग जोडिएको, हाम्रो स्वाभिमानसँग जोडिएको विषय हो कि होइन? त्यसो हो भने कसरी एउटा सार्वजनिक ठाउँमा हाम्रो राष्ट्रियता र स्वाभिमानलाई एउटा अराजक तत्त्वले ललकार्दैछ आज? कसरी आज एउटा अराजक विकृतिले चाहिँ हामीमाथि चाहिँ ठाडो शिर पारेर हिँडिरहेको छ? अझै पनि निकाय व्यवस्था छ। एउटा धरान जस्तो हाम्रो सुन्दर नगरीमा, एउटा गरिमामय नगरमा बस्नुभएका जुन हाम्रा आदरणीय नगर प्रमुख हुनुहुन्छ, उहाँको कार्यकक्षभित्र म पत्रकार हुँ भन्दै उहाँले जस्तो एउटा हरकत देखाउनु भएको छ, त्यो के पत्रकारको आचार संहिता र मान मर्यादाभित्र छ? म यहीँबाट नेपाल पत्रकार महासङ्घज्यूलाई पनि प्रश्न गर्न चाहन्छु। यदि हो भने, छ भने खुलस्त रूपमा भनिदिनु पर्यो, चाहे त्यो राज्य सत्तामा भएका व्यक्तिहरू हुनुहुन्छ या त यहाँ उपस्थित पत्रकार मित्रहरू हुनुहुन्छ। यदि तपाईँहरू कुनै विकृति अन्यायको लागि चाहिँ तपाईँ साथ दिनुहुन्न या त तपाईँहरू अन्याय न्यायको विरुद्ध हुनुहुन्छ भने खुलेरै नेपाल पत्रकार महासङ्घले पनि भनोस्, हामी न्यायको विरोधी हौँ भन्नु पर्यो। नभए एउटा महिलाको नाम लिएर सम्पूर्ण महिलामाथि यसरी अन्याय सहँदैनौँ हामी। यहीँबाट म भन्न चाहे, जुन एउटा नगरमा उहाँले गर्नुभएको हरकत छ, हामी चुप लागेर हेरेर बसिरहेका छौँ। हामी चुप छौँ, शान्त छौँ, तर यो शान्त र चुपलाई चाहिँ उहाँले गलत यसको फाइदा चाहिँ नउठाउनुहोस् भन्न चाहन्छु। फेरि पनि बारम्बार चेतावनीको बावजुद उहाँको अभिव्यक्ति हेर्दैछौँ, हामी निहाल्दैछौँ, तर सीमा हद पार नगरोस्। यदि धरानमा मात्र नभएर, इलाका प्रशासन मात्र नभएर जिल्लादेखि लिएर हामी केन्द्रमा पनि जान तयार छौँ। यो आवाजलाई कमजोर नठान्नु होला। म भन्न चाहन्छु, राज्य सत्तालाई पनि यहीँबाट भन्न चाहन्छु, नेपाल सरकार किन मौन छ? यदि यसरी नै समाजमा एउटा विकृतिलाई हामीले चाहिँ संरक्षण गरेर राख्ने हो भने भोलि गएर हामीले कस्तो समाजको निर्माण गर्ने, भोलि गएर हामीले कस्तो समाजको परिकल्पना गर्ने? सबै धरानीहरूले सुन्नुहोस्, सबै धरानीहरूले एकचोटि यो कुरालाई निहालेर सोच्नुहोस्। यदि यस्तो एउटा अराजक तत्त्वले एउटा आलुले सम्पूर्ण आलुलाई कुहाउँछ भन्ने अभिव्यक्ति झन् एउटा भनाइ छ, त्यस्तो नहोस्। हामी बेलैमा सचेत हुनु पर्यो। एउटा महिला पनि भन्दिनँ, महिलाको नाममा कलङ्क, आज एक महिलाले सम्पूर्ण महिलामाथि प्रश्न खडा गरेको छ, सम्पूर्ण हाम्रो महिलाको अस्मितामाथि चाहिँ प्रश्न खडा गरेको छ। महिला नारी हो, महिला शक्ति हो र महिला सृष्टिको आधार हो। उहाँलाई भन्न चाहन्छु, त्यति कमजोर नसोच्नु होला। एउटा सार्वजनिक रूपमा जुन अभिव्यक्ति दिनुभयो उहाँले र नगर प्रमुखको नगर कक्षमा जुन प्रकारको उहाँको व्यवहार देखियो, त्यो चाहिँ एउटा लोकतन्त्रको चरम लापरवाही।
त्यो छुट कसैलाई पनि छैन। चाहे म नै त्यो ठाउँमा होस्, मलाई कारबाहीको दायरामा ल्याउनु पर्छ, हो कि होइन भन्नुहोस् त? अनि अर्को कुरा, लोकतन्त्रको चरम लापरवाही देखियो, त्यस्तै महिलाको हक अधिकारको दुरुपयोग देखियो। उहाँले भन्नुहुन्छ नगरपालिकाभित्र मेरो चरित्र हत्या भयो। यदि एउटा नगर गरिमामय नगर प्रमुखको कक्षाभित्र जुन चाहिँ हामीले हाम्रो आम धरानेवासी मात्र नभएर सम्पूर्ण नेपालीले भरोसा गरेर चाहिँ उहाँलाई आज हामी धरानवासीले त्यो ठाउँमा पुर्याएका छौँ भने हामीमा प्रश्न गर्नु हो त्यो। यदि नगर प्रमुखलाई प्रश्न गर्दै हुनुहुन्छ भने त्यो हामीलाई प्रश्न गर्नु हो, मलाई सोध्न आउनुहोस्, धराने जनतालाई सोध्न आउनुहोस्। यदि नगर प्रमुखको कुरा छ, नगर प्रमुखको बारेमा जान्न चाहनुहुन्छ भने जुन कुरा एउटा अमर्यादित शैलीमा उहाँले राख्नुभयो, यो म महिला भएर पनि स्वयं मलाई नै लाज लागिरहेको अवस्था छ। किनभने जुन उहाँले भन्नुभयो उहाँको चरित्र हत्या भयो, म त कुनै पनि एङ्गलले उहाँको चरित्र हत्या बोल्न पाइने हो भने म पनि भोलिदेखि सुरुवात गर्नेछु। त्यसको जिम्मा कसले लिने? निकायले लिनु पर्यो, सरकारले लिनु पर्यो, जिल्ला प्रशासन किन मौन छ? म प्रश्न गर्न चाहन्छु उहाँलाई, यदि यस्तो अराजक तत्त्वलाई संरक्षण गर्नुको पछाडि पुरा पार्टी, पुरा पत्रकार महासङ्घदेखि लिएर सम्पूर्ण निकाय नै लागि पर्छ भने हामी जनता काफी छौँ जस्तो लाग्छ उहाँहरूको लागि, होइन र? लोकतन्त्र, जुन लोकतन्त्रको चरम दुरुपयोग भएको छ, त्यो लोकतन्त्र उहाँले एकचोटि विचार गर्नु होला, कुनै पार्टीको मान्छेले ल्याएको होइन, हो त? कुनै पार्टीको मान्छेले ल्याएको होइन, जनताले ल्याएको, नेपाली नागरिकको रगत र पसिना बगेर आएको लोकतन्त्र हो यो। र जुन नगर प्रमुखको कक्षाभित्र मेरो ट्याक्स, मैले तिरेको करबाट म बोल्दैछु भन्नुभयो, म फेरि उहाँलाई प्रश्न गर्न चाहेँ, उहाँले मात्र ट्याक्स तिरेर त्यस्तो खालको अधिकार हामी उहाँलाई दिएका छैनौँ। त्यही भएर त्यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति जे दिनुभएको छ तुरन्तै फिर्ता लिनुहोस्। जुन चाहिँ एकदमै धरानको चाहिँ मान मर्यादालाई नसोचेर धरान जस्तो सहरलाई बदनाम गराउनु पछाडि लाग्नुभयो, उहाँले यसको स्पष्टीकरण छिटोभन्दा छिटो दिनु पर्यो। र साथै भन्न चाहे, सम्पूर्ण धरान मात्र नभएर सम्पूर्ण नेपालभरि रहनुभएका, देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन हाम्रो न्यायको लडाइँको लागि साथ र समर्थन दिनुभएको छ, उहाँहरूलाई हामी सम्पूर्ण नगरवासीको तर्फबाट आभार व्यक्त गर्दछौँ। उहाँहरूलाई जति नै धन्यवाद दिए पनि त्यो कम हुन्छ र मलाई विश्वास छ निकाय र प्रशासनले भन्दा पनि हजुरहरूले हामीलाई हाम्रो यो लडाइँको लागि अझ आगामी दिनमा सशक्त रूपमा अगाडि बढ्नुको लागि साथ र सहयोग दिनुहुनेछ भनेर मलाई पुरा विश्वास छ। र यही विश्वासका साथ अहिलेको नयाँ गठन भएको सरकारले छिटोभन्दा छिटो कारबाही गरोस् भनेर यहीँबाट म उहाँहरूलाई पनि जानकारी गराउन चाहेँ। र आगामी दिनहरूमा एउटा अराजक तत्त्वले मात्र नभएर कसैले पनि एउटा सम्मानित शासन सत्तामा भएको मान्छेलाई एउटा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने आँट नगरोस्। खबरदार भन्न चाहे, सूचना माग्न सकिन्छ, सूचना माग्न सकिन्छ, तर यदि सार्वजनिक रूपमा सुन्नुहोस् है, सबैजनाले गहिरेर सोच्नुहोस्, यो कुरा तपाईँहरूको लागि सानो सोच्दै हुनुहुन्छ होला अझै पनि कतिपयले, तर सानो कुरामा धेरै गहिरो अभिव्यक्तिहरू लुकेको हुन्छ है। सूचना पाएको आधारमा भन्नुभएको छ, सूचना माग्ने अधिकार उहाँलाई सही, सूचना माग्ने उहाँको अधिकार पत्रकार भएको हैसियतले भन्नुभयो होला, तर ठिकै छ, सूचना दिने हो होइन, तर एउटा सार्वजनिक क्षेत्रमा चाहिँ प्रश्न सोधेर सिडिओलाई चाहिँ म प्रमाण दिन्छु भन्नु कतिको जायज छ भन्नुहोस्। कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस् भन्न चाहन्छु म। त्यो धरानको बेइज्जत गर्ने सार्वजनिक रूपमा प्रमाण चाहिँ गोप्य रूपमा दिँदाखेरि सिडिओलाई दिनुभयो या इलाकालाई दिनुभयो हामीलाई थाहा हुन्छ, हामी जान्दैनौँ। जुन कुरा सार्वजनिक रूपमा बोलिएको छ त्यो सार्वजनिक रूपमा हामीलाई प्रमाण चाहियो, चाहियो हामीलाई प्रमाण। यहीँदेखि भन्न चाहन्छु, सार्वजनिक रूपमा बोलेको कुरा गोप्य रूपमा प्रमाण दिन्छ भने म विश्वास गर्दिनँ, तपाईँहरू गर्नुहुन्छ? त्यही भएर जुन कुरा सार्वजनिक बोलेको छ ठिकै छ, उहाँले सिडिओलाई दिनुहोस् चाहे जोसुकैलाई दिनुहोस् होइन, तर हामीलाई स्पष्ट रूपमा यो पारदर्शी रूपमा देखाउनु। जसरी बोल्नु भएको छ हिजोको दिनमा, जसरी त्यस्तो अभिव्यक्ति दिन आँट गर्नुभयो त्यसरी नै प्रमाण दिने आँट गर्नुहोस् भन्न चाहन्छु। नभए यस्तो विकृति र व्यतिथिलाई अब धरानी जनताले सहँदैन। र यो एउटा विषय मात्र होइन, भोलि गएर म सरकारलाई पनि भन्न चाहन्छु, अन्त्यमा नेपाल सरकारलाई भन्न चाहन्छु, हिजोको दिनमा जुन त्रिशुलीमा दुईटा बस चलेर जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले असामयिक निधन भएको छ, यसप्रति म दुःख व्यक्त गर्दछु। हामी सम्पूर्ण धरानीहरू दुखी छौँ आज। हामीले किनभने राज्य सत्ता हामीले महसुस गर्नु पाइरहेको छैनौँ। राज्य नेपाली हामी दुखी पीडित गरिबको पक्षमा हुनुपर्ने हो कि होइन? तर राज्य किन मौन छ? आज नेपाली नागरिक सारा सारा दुःखमा हुँदाखेरि सत्ताको लागि लुछाचुडी भइरहेको छ। त्यो खोइ त त्यो सबै हामीले सोच्नु पर्यो है, सचेत भएर। सचेत नागरिकको हैसियत अब हरेक नागरिकले निभाउनु पर्छ, त्यो कर्तव्य बोध गर्नुपर्छ। अहिले आएर यो धरानको केसलाई पनि म नेपाल सरकारलाई भन्न चाहे, सजिलो तरिकाले नलिनु होला, किनभने आज जुन त्रिशुलीमा दुईटा बस दुर्घटना भएको छ अनि मात्र उहाँको रोस्टममा सांसद भवनमा कुरा उठ्छ होला। तर यदि त्यसलाई अलिकति अगाडि सोचेर चाहिँ तपाईँको अलिकति अगाडि त्यसको केही हदसम्म चाहिँ एउटा सावधानी अप्नाइएको भए त्यो दुर्घटना हुन्थ्यो त? हुँदैन थियो। आज यो धरानको केस पनि त्यस्तै हो। हामी मौन छौँ, हामी चुप छौँ, भोलि गएर यसले कुनै पनि एउटा अराजक स्थिति सृजना नगरोस्। म यहीँबाट नेपाल सरकारलाई भन्न पनि चाहे र छिटोभन्दा छिटो निकायले हाम्रो सुनवाई, हाम्रो मागहरूलाई सम्बोधन गरेर छिटोभन्दा छिटो यसलाई यो अराजक तत्त्वलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। र उहाँले भन्नुभएको छ, जो यो अराजक व्यक्तिले जीवधनको सुरक्षा मलाई चाहियो, म प्रमाण पेश गर्छु। ठिकै छ, जीवधनको सुरक्षा गर्ने भनेको राज्यले हो। राज्यले उहाँलाई उहाँको शान्ति सुरक्षा दिनु पर्यो अनि सार्वजनिक रूपमा हामीलाई चाहिँ प्रमाण पेश गर्नु पर्यो। यहीँबाट म यो पनि भन्न चाहे, साथै यो पनि भन्न चाहे, निकाय र मुद्दा मामिला उजुरीहरू जे भए पनि समाजमा पनि एउटा नियम कानुन छ, दायरा छ। सर्वप्रथम कानुनी संविधान र नियममा जे भए पनि तपाईँको के हुनु पर्यो भने गलत गर्नेलाई कारवाही हुनु पर्यो क्या पहिला, होइन र? गलत गर्नेलाई कारवाही हुनु पर्यो अनि त्यस पछाडि निकायले के गर्दैछ, त्यो कानुनमा के छ त्यो पनि हामी हेरौँला। यति भन्दै म मेरो केही विचारहरू यहाँहरू समक्ष राख्न दिनुभएकोमा यहाँ कार्यक्रम सञ्चालकज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित धरानका नगरवासीहरू सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु।